पार गर्दै थुप्रै बेरियरहरू, सामाजिक विभेदका बेरियरहरू, सामाजिक असमानता, कुरीति, विसङ्गतिलाई तोड्दै सङ्घर्षीय जीवन बिताउँदै मुख्यमन्त्रीसम्म पुग्नु भएको पर्छ भन्ने कुरा मैले पृष्ठभूमि यसो इतिहास हेर्दा त्यो बुझेँ। त्यसले गर्दा पनि मलाई गर्व लाग्छ। पक्कै पनि यो कार्यकालमा ठुला दलहरूको बिचको सहमतिमा एउटा सरकार बनाएको छ, यो दिगो रहन्छ भन्ने लाग्छ। यो आशावादी छौँ हामी, यो पक्कै पनि आशा टुट्ने छैन भन्ने हिसाबले आइपुगेका छौँ। र मैले लामो कुरा नगरिकन जिल्ला समन्वयको तर्फबाट हार्दिक शुभकामना छ, बधाई छ, शुभकामना स्वागत पनि छ। अघिल्लोचोटि मुख्यमन्त्री हुँदा पनि हामी गण्डकी प्रदेशका 11वटै जिल्लाका समन्वय प्रमुखहरू बिचमा एउटा ध्यान आकर्षण अर्थात् ज्ञापन पत्र चढाएका थियौँ। मैले मुख्यमन्त्रीजीलाई फोटो पनि देखाएको थिएँ हिजो कि आजै मलाई लाग्छ आजै हुन्छ, हामीले सुरुमै स्वागत गरेको, अहिले फेरि दोस्रो कार्यक्रममा पनि स्वागत गरेको मलाई खुसी लागेको छ। मैले लामो कुरा गरिनँ। गण्डकी प्रदेशको नवलपुर जिल्ला विकासको आधार रहेको जिल्ला हो। यो नवलपुर जिल्ला विकसित हुँदा सिङ्गो गण्डकी प्रदेश विकास हुन्छ भन्ने अब यो कुरा हामीले भनिरहनु पर्ने छैन, सबै मुख्यमन्त्रीज्यूले बुझ्नु भएको छ। नवलपुर जिल्लाको गतिविधिको सन्दर्भमा यहाँ आर्थिक कुराहरू, यहाँका पर्यटकीय कुराहरू, औद्योगिक कुराहरू, कृषि कुरा, सबै कुरा हामीलाई भन्दा बढी मुख्यमन्त्रीज्यूलाई थाहा छ। यो विषयमा धेरै कुरा नभनौँ। मैले समग्र नवलपुर जिल्लाको तर्फबाट यो आफ्नो कार्यक्रममा आफ्नो प्लेटफर्म अनुसार कुरो उठिएको छ। यो जिल्ला समन्वयमा आइसकेपछि जिल्ला समन्वयको विषयमा मात्रै एक दुईवटा कुरा राख्न म चाहन्छु। वास्तवमा जिल्ला समन्वय जुन किसिमको एउटा संविधानले परिकल्पना गरेर जिल्ला समन्वय स्थापना भयो, यो एउटा वास्तवमा राज्यको निकाय हो। यसले जिल्लाभरि रहेका सरकारी कार्यालयहरू, स्थानीय तहका सरकारहरू सबैलाई जोड्ने काम, माननीय सांसदहरू सबैलाई जोड्ने एउटा भूमिकामा रहेछ। एउटा सन्तुलित विकास अनुगमन र यसलाई विशेष गरेर प्रभावकारी हिसाबले विकास निर्माणको कुराहरूलाई सन्तुलित विकास गर्ने कुरा नै हुन्छ भन्ने हिसाबले हामी त्यो भूमिकामा छौँ र त्यो भूमिकासँगै अन्य भूमिकाहरूमा पनि हामीले गर्न सक्ने कुराहरू गरेका छौँ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर नवलपुर जिल्ला समन्वयको तर्फबाट मैले हार्दिक के अनुरोध गर्न चाहन्छु भने अब योभन्दा अगाडि मुख्यमन्त्री मन्त्रालयबाट अर्थात् गण्डकी प्रदेशको सरकारबाट जिल्ला समन्वयलाई 20 लाख रुपियाँ सहयोग गरिएको भन्ने हामीले बुझ्न पायौँ। तर त्यो बजेट अहिले घटेर 10 लाखमा आएको छ। त्यो 10 लाख रुपियाँ हाम्रो जिल्लाको, हाम्रो गण्डकी प्रदेशको सन्दर्भ हो कि अरू प्रदेशमा कस्तो छ भनेर बुझ्दै गर्दा बागमती प्रदेशमा जिल्ला अनुसार 30 लाखदेखि 65 लाखसम्म जिल्ला समन्वयलाई प्रदेश सरकारले दिएको कुरा हामीले बुझ्यौँ बागमती प्रदेशको सन्दर्भमा। र लुम्बिनी प्रदेशको नजिकको प्रदेशको इतिहास पनि यसो हेऱ्यौँ, त्यहाँको लुम्बिनी प्रदेश सरकारले जिल्ला समन्वयलाई के सहयोग गरेको छ भने चासो हुने रहेछ, आफू जुन सम्बन्धित कार्यालयमा छ त्यसको चासो हुँदो रहेछ। त्यहाँ के रहेछ भने ढुङ्गा गिटी बालुवा बिक्री वितरण गरेर आएको रकमको 40 र 60को कुरा त छँदैछ, त्यो भित्रबाट 1% चाहिँ जिल्ला समन्वयलाई, त्यो आम्दानीको 1% जिल्ला समन्वयलाई दिने भनेर लुम्बिनी प्रदेशले कानुन बनाएर रहेछ, ऐन बनाएर रहेछ। तर त्यो कानुन हाम्रो गण्डकी प्रदेशमा छैन। त्यसले गर्दा जिल्ला समन्वय त भन्दा कति तल झरेर बन्यो। साँच्चै भन्ने हो भने यहाँ कहिलेकाहीँ बोलाइएका इष्टमित्रहरूलाई, पाहुनाहरूलाई, हाम्रो माननीय सांसदहरूलाई, मुख्यमन्त्रीहरूलाई यसो खाना खुवाउन पनि विचार गर्नुपर्ने, टाउको कराउनु पर्ने हुन्छ भन्ने कता कता त्यस्तो परिस्थिति छ। तैपनि यो निकाय सम्मानित निकाय रहेछ। हामीलाई एक्टिभ हुने काम दिनुहोस्, हामी काम गर्न तयारी छौँ, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दा यसको विधि ऐन कार्यविधि हेर्दा पनि कम्तीमा 27-28वटा समितिको त सहयोग हुने व्यवस्था रहेछ। जिल्ला समन्वय प्रमुख होइन उपप्रमुख यो टिमले त्यो काम गर्न सक्दो रहेछ। तर सम्मानित हिसाबले यसको भूमिका समन्वयकारी मात्र रहेछ, कार्यकारी भूमिका चाहिँ रहेनछ है मुख्यमन्त्री, मैले भनिरहनु पर्दैन। त्यसले गर्दा मैले विनम्र हार्दिक अनुरोध के गर्न चाहन्छु भने गण्डकी प्रदेशले बनाउन सक्ने ऐन कानुन जिल्ला समन्वयको सन्दर्भमा बनाएर हामीलाई कल्याउनुहोस्, हामी काम गर्न तयारी छौँ। यत्रो राज्यको लगानी गरेर 12-13 जना कर्मचारीको दरबन्दी दिएर हाम्रो जिल्ला समन्वयको 9 जना 11 जना टिमलाई भत्ता सत्ता व्यवस्था गरेर हामीलाई काम दिनुभयो भने त राज्यलाई घाटा छ है। मुख्यमन्त्रीजी, मैले लामो कुरा गर्दिनँ, थाक्नु भएको छ। त्यसले गर्दा ढुङ्गा गिटी बालुवा उत्खनन सम्बन्धीको आम्दानी स्रोतको कम्तीमा 1% प्रदेश सरकारले 60 र स्थानीय तहले 40 बाँड्छ कि के छ, त्यो 60-40 छ के छ, तर 1% चाहिँ लुम्बिनी प्रदेशको जस्तै एउटा ऐनलाई विधिलाई टेकेर त्यो बनाइदिनु भयो भने जिल्ला समन्वयले हाम्रो मुख्यमन्त्रीज्यूको कार्यकालमा यति राम्रो काम भयो भनेर 11वटा जिल्लाले प्रशंसा गर्छ। एउटा बुँदा त्यो। अर्को बुँदा चाहिँ त्यो पहिले 20 लाख दिइरहेको अहिले 10 लाख दिँदाखेरि साह्रै हामी गाडीमा तेल हालेर हिँड्ने अवस्था पनि छैन। पालिकाले दिन्न भन्दाखेरि पालिका हाम्रो कुरा काट्यो भन्ला, पालिकाले त्यति दिने कुरा पनि गर्दैन हामीलाई, जे दिन्छ सङ्घले दिन्छ भन्ने कुरा भएको छ। साह्रै पैसाको लागि पनि मरिहत्ते गर्नु पनि भएन भन्ने टाइपले हामी बोल्न पनि चाहन्न। उस्तै परे तेल हाल्न पनि हामीलाई अभाव हुने परिस्थिति छ। मुख्यमन्त्री त्यति कुरा राख्दै मैले धेरै कुरा राखिनँ, फेरि यसले बोलाएको स्वागत गर्नु थुप्रै व्यथै व्यथा बताउँदैछ भन्ने टाइपले पनि मैले राख्न चाहन्न। मुख्यमन्त्रीजीले सबै बुझ्नु भएको छ, सबै कुरो जान्नु भएको छ। त्यसले गर्दा मेरो आदरणीय गण्डकी प्रदेशको सरकारको प्रमुखजीलाई यो नवलपुर जिल्लाले हार्दिक स्वागत सम्मान व्यक्त गर्दै आइदिनु भयो। समयको व्यस्त बावजुदको कारण पनि थकाइ लागेको छ भन्ने लाग्छ। यो राजनीतिक जीवन, यो जिम्मेवारी ठाउँमा पहिला कुरो जानै गाह्रो रहेछ, गइसकेपछि झन् गाह्रो रहेछ भन्ने मलाई फिलिङ भयो। यहाँहरूको दौडधुप देख्दा हामी त्यो ठाउँ पुगेका छैनौँ, तपाईँहरूको त्यो दौडधुप देख्दा व्यक्तिगत जीवनै पनि छैन कि जस्तो कि सोसियली होइन। हुन त यो क्षेत्रै कस्तो रहेछ भने आफू जल्ने र अरूलाई उज्यालो दिने नै रहेछ यो सामाजिक राजनीति। त्यसो अब महेन्द्र दाइले भन्नुहुन्छ कहिलेकाहीँ हामीलाई, अरू त अभिभावक उहाँ हो, धेरै जमानादेखि हामीलाई होइन सबै कुराहरू हामीले महसुस गरेका छौँ। त्यसले गर्दा धेरै धेरै हार्टली welcome छ। फेरि यो नवलपुर जिल्लामा आउँदा जाँदा भेटघाट गर्ने र हामीले स्वागत गर्ने अवसर पनि पाऊँ भन्ने कुरा राख्दै मैले धेरै धेरै शुभकामना।